स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, काठमाडौँ आउनुभयो आज, कस्तो रह्यो यात्रा?
हजुर, राम्रै रह्यो, राम्रोसँग आइपुग्यो।
राम्रै। हजुर, भर्खरै भेट्दैछु तपाईँलाई, कलङ्कीमा उत्रिनु भयो। सो के को लागि आउनुभयो विशेष?
हजुर, यो विशेष गरी त गोल्डन आइडलको कन्सर्ट रहेको छ आज, त्यहीको लागि।
हजुर, तपाईँलाई बधाई पनि छ, किन भन्दा टप 5मा पर्नुभएको छ, सम्भवतः जित्ने चान्सेस पनि हाई रहला।
हजुर, अब सबैजनाको साथ र माया पायो भने अवश्य पनि जित्छु होला।
सिरीमा
सिरिनी कान्छा बतास चल्यो, बाबरी फुलको बासना सुन मेरो निर्माया, मायालु आयो नि कान्छा फालर हाल्दै, नबोले पनि हाँसना सुन मेरो निर्माया, ढुङ्गाको छानो नि कान्छा टिनको छानो, नौतले घरको बहसम्मा सुन मेरो निर्माया, तिम्रो र हाम्रो नि कान्छा भेट र घाटैमा, यो मायालाई जाउँ कहाँसम्म सुन मेरो निर्माया।
कति दिनको बसाइ हुन्छ तपाईँको काठमाडौँ अब?
2 दिनको नै भनौँ, 2 दिन।
विशेष त प्रोग्रामको लागि आउनुभयो।
हजुर, प्रोग्रामको लागि नै आएको।
हजुर, रेकर्डिङ गीत रेकर्ड गर्ने चान्सेस मतलब कहिले आउँछ तपाईँको रेकर्ड चाहिँ अब?
हजुर, रेकर्डिङको लागि त अब थुप्रै अफरहरू आएको छ, बट अहिले त कन्सर्टको लागि आएको हो, त्यति छैन। अब यो सबै गोल्डन आइडलको भनौँ न फाइनलहरू अहिले त यो कन्सर्टमै बिजी हुने जस्तो ऊ छ, अनि त्यसपछि।
छेउमा तपाईँको दाइ कि भाइ परिचय पाउनु पर्यो।
दाइ, म उसको दाइ, मेरो नाम विशाल साई र सबै जति पनि यो इन्साइडर मिडियाको यो इन्टरभ्यू हेरिरहनु भएको सबैजनालाई नमस्कार।
इन्साइडर।
हजुर,
हजुर, फेस उस्तै उस्तै मिल्दो रहेछ तपाईँको पनि।
अब दाइ बहिनी भएपछि मिल्छ।
कस्तो रह्यो यो आउने काठमाडौँसम्मको यात्रा?
ठिकै भयो, नाइटमा आएको के अरे, अब त्यही सुत्दै आइयो।
ल ठिक छ। भनेपछि बहिनी एकाएक चर्चामा हुनुभयो, बिचमा विशेष गरेर भाइरल हुनुभयो। कति बेला हेर्नु भएको थियो तपाईँले उहाँको इन्टरभ्यू?
इन्टरभ्यूहरू त यो बहिनी भाइरल हुँदाखेरि है, त्यतिखेर त घुराइ थिएँ, बट अनि बाबाले त्यो लिङ्कहरू पठाइराख्ने अनि हेर्थेँ, धेरै हेर्थेँ इन्टरभ्यूहरू। त्यसपछि त भगाभग भगाभग अब युट्युबभरि जतिखेर पनि विशाखा साई विशाखा साई हेरे हेरे।
हजुर, अन्तखेरि काठमाडौँ आउनु भएको छ, तपाईँ पनि फर्स्ट टाइम कि आउनु भएको थियो पहिला?
हजुर, म यो अफिसियली त फर्स्ट टाइमै भनौँ, तर सानोमा एकचोटि आएको थिएँ, त्यति केही पनि थाहा पाउँदिनँ त्यस्तो त।
विशाखाजी पहिला आउनुभएको थियो?
होइन, यो दोस्रोचोटि। हजुर,
कहिले आउनुभयो अगाडि चाहिँ?
यो 2 इयर्स अगाडि आएको थियो। हजुर।
त्यस भइसकेपछि पहिले घुम्नुभयो काठमाडौँ चाहिँ, कस्तो लाग्छ तपाईँलाई काठमाडौँ?
हजुर, अलिअलि अब एकदमै राम्रो लाग्छ होइन, अब जता हेऱ्यो होइन पपुलेसन अब धेरै नै छ काठमाडौँमा, अनि अब राम्रो छ।
हजुर, पछिल्लो समय नयाँ गीत कुनै त्यस्तो प्र्याक्टिस गर्नुभयो?
तर अब प्र्याक्टिस त गरेको छु, अब यसरी नसुनाएको, तर ओल्ड त्यो सङ चाहिँ ओल्ड नै हो है। ल के सुनाउनु?
सुनाउनुहोस् न हामीलाई। हजुर,
खोला पार तारे दिने तोहिनाको फन्को, पहिलो माया छुट्टै हाल्यो कलेजीमा रनको, गैरी खेतको सिरै हान्यो बर्खायाको दरौदीले, हो नौनी जस्तो मेरो मन, नौनी जस्तो मेरो मन चिर पार्यो, उसको रूपको करौतीले, उसको रूपको करौतीले। Thank you.
वाह, पहिलेभन्दा झन् झन् राम्रो स्वर हुँदै गएको रहेछ कि क्या हो?
हजुर, त्यसै।
एकदमै एकदमै राम्रो स्वर छ तपाईँको, होइन? प्रशंसा त पहिलेदेखि भइरहेकै छ तपाईँको, धेरै राम्रो स्वर छ। अब जाने बेलामा चाहिँ मतलब दाङबाट काठमाडौँ आउने बेलामा के भन्नुभयो बाबा मम्मीले चाहिँ?
अब बाबा मम्मीले त अब राम्रोसँग जानु होइन, अब कन्सर्टमा राम्रोसँग गाउनु, अलि लाज नमानेर, बढी मेरो लाज मान्ने बानी छ एउटा त, अनि त्यही भन्नुभयो र राम्रो यात्रा सफल होस् भनेर अब होइन राम्रो।
भनेर भन्नुभयो, आशीर्वाद दिएर।
लाज मान्नुहुन्छ?
लाज त मान्छु।
किन चाहिँ लाज चाहिँ किन
लाज भन्ने चिज अब खै किन मलाई के अब जस्तो गाउने बेला अब घरमा त्यस्तो हुन्छ नि, अब खुलेर उ गर्छु, अब म त यस्तो भन्नु पर्ला यस्तो गर्नु पर्ला भन्ने यस्तो, फेरि स्टेजमा आएपछि कहाँबाट त्यो लाज भन्ने चिज आइहाल्छ फेरि।
हराउँछ होइन? मतलब यस्तो प्लानिङ गरेर आएको कुरा बिर्सिने।
हजुर हराइहाल्छ कि त्यो, त्यही पनि अब हेरौँ कस्तो हुन्छ।
तर स्टेज त धेरैपल्ट गाइसक्नु भयो नि त, अब त कन्फिडेन्ट धेरै छ।
हजुर कन्फिडेन्स त छ।
तपाईँको डिम्पल पनि बस्दो रहेछ गालामा, मलाई त थाहै थिएन।
हजुर बस्छ।
ओके, बाबाले मम्मीले चाहिँ के भन्नुभयो विशेष गरी?
मम्मीले अब मम्मीहरूको त अब त्यही त होइन, छोरीहरू अब बाहिर बस्यो धेरै नबोल्नु कसैसँग होइन धेरै, अनि त्यसरी अब कहीँ जान पऱ्यो भने सोध्नु, म्यामहरूलाई सँगै लगेर जानु भन्नुभयो, अब सम्झाउनु भयो कुराहरू यस्तो अब अर्काको ठाउँमा गएपछि अलि सम्हालेर बस्नु भनेर।
साथीभाइले चाहिँ के भन्नुहुन्छ मतलब दाङबाट यता आउने बेलामा?
अब अहिले भन्नुपर्दा त छुट्टी नै छ होइन, एक्जाम सकिएपछि त्यसरी त साथीहरूसँग भेट भयो नि, त्यही पनि अब कहिले अब पहिला नै भन्नुभयो अब राम्रोसँग जानु फेरि पोखरा गएपछि।
सहप्रतिस्पर्धीहरू पनि हुनुहुन्छ होइन, के भन्नुहुन्छ उहाँहरूले तपाईँको यस्तो चाहिँ चर्चा हुँदा?
भन्नुहुन्छ तिमी त एकदम चर्चामा आइरहेको छौ भनेर होइन, सबै त्यो भन्नुहुन्छ, तिमीले नै जित्छौ होला आइडल भनेर भन्नुहुन्छ, तर अब हेरौँ के हुन्छ। हजुर
अनि दाइलाई चाहिँ कस्तो लागेको छ बहिनी यस्तो चर्चा हुँदाखेरि र आइडलमा यहाँसम्म आउँदाखेरि?
एकदम राम्रो लागेको छ। लाइक अब जे होस् उसले गर्दाखेरि होइन हुन्छ नि, अब बाबालाई पनि चिन्छ सबैले आजकल। एक त नाम त थियो थियो, त्यही माथि अनि अब विशाखा शाहीको ड्याड भनेर, अनि बाबाको गाना पनि अझ लाइक हुन्छ नि युट्युबमा हेरेको त विशाखा शाहीको ड्याडको गाना आधी रात भनेर यस्तरी आएको थियो कि, खुसी लाग्छ बहिनीले गर्दाखेरि नाम चलेको छ है, राम्रो लाग्छ।
तपाईँलाई गाउन त आउँदैन कि आउँछ?
मलाई त्यस्तो आउँदैन गाउन,
के छ विशेष त्यस्तो तपाईँको प्रतिभा?
त्यस्तो प्रतिभा त अब के भन्नु, त्यही अलिअलि होइन गाउन पनि अब त्यो
गाउँछ फेरि आउनुहुन्छ नि गाउनु
कहिले काहीँ गुनगुनाउनु
कहिले कहिले गुनगुनाउने हो, नत्र भने अब हल्का एक्टिङतिर हो, टिकटक बनाइन्छ त्यही हो।
मोडलिङतिर
टिकटक बनाउनुहुन्छ?
टिकटकमा फलो गर्न नबिर्सिनु भन्नु फेरि।
टिकटक चाहिँ राम्रो छ तपाईँको।
अब जे होस् ठिकै छ भन्न त भने हुन्छ साथीहरूले पनि, राम्रो छ, राम्रो गरिरहेको छौ, यसमा गर होइन, लाइक तिम्रो एक्टिङ राम्रो लाग्छ भनेर भन्छ।
के छ नाम चाहिँ टिकटकमा?
टिकटकमा लाइक मैले पहिला नाम आफ्नो विशाल शाही ठकुरी नै राखेको थिएँ, बट पछितिर अनि कस्तो चेन्ज गर्नु मन लागेर नो वान्स केयर 07 राखेको छु, त्यही हो।
खतरा रहेछ।
यो जस्तो पेज हुन्छ नि त, जस्तो फेसबुकहरूमा त्यो उयोहरू लेखिरहेको हुन्छ, स्ट्याटसहरू लेखिरहेको नो वान्स केयर भन्ने पेजै छ नि त, सो त्यो मलाई एकदम राम्रो लाग्यो कि त्यो नाम के युनिक लाग्यो, सो त्यही राखिदिएको।
विशाखालाई चाहिँ टिकटक बनाउनु मन पर्दैन?
हजुर मनपर्छ, तर अहिले त्यस्तो एकाउन्ट खोलेको छैन आफ्नो।
टाइम नभएको कारण।
हजुर
मेरोबाट बनाइरहेको हुन्छ, ड्राफ्टमा बनाउँछ अनि राख्दैन, फेरि ड्राफ्टमा राखेको हुन्छ, त्यो
ए तपाईँकोबाट गइरह
कहिले प्राय।
कहिले कहिले मैले पोस्ट गरिदिन्छु।
जेस मनपर्छ।
हजुर
ओके, जस्तो दाइलाई मनपर्ने गीत त बहिनीले गाएको यही नै विशेष मनपर्छ भन्ने होला नि, कुनै एउटा गाउँदा मन छुने गीत
उसले गाएको प्रायः जस्तो गाना सबै मनै पर्छ। अब नेपालीमा पनि अलिकति ऊ मनपर्छ, त्यो एउटा वास्तु होइन, हावा चल्यो सरर शिरमा रिबन फरेर, त्यो गाना पनि एकदम मन।
ल गाइदिइहाल्नु न ल।
हुन्छ हस्। हावा चल्यो सरर सिरमारी बन फरर, आउँदै गर मायालु माया नमार। हावा चल्यो सरर सिरमारी बन फरर, आउँदै गर मायालु माया नमार। फुल टिपिरहुला जोबन साँचिरहुला, माया सम्झी हजुर बसिरहुला। फुल टिपिरहुला जोबन साँचिरहुला, माया सम्झी हजुर बसिरहुला। माया सम्झी हजुर बसिरहुला।
वाह, एकदमै राम्रो गीत रहेछ, तपाईँलाई मनपर्ने। कसरी मन पर्यो
यो गानामा चाहिँ मोडलिङ गर्नुभएको छ, त्यहाँ एकदम मनपर्छ, त्यही भएर पनि।
है? कुरो गडबडी रहेछ। को मोडलिङ गर्नुभएको छ, नाम लिन मिल्छ?
उहाँको नाम अहिले एक्ज्याक्टली चाहिँ थाहा भएन, बट त्यो उसमा हेर्नु हुन्छ नि, जस्तो एक्टरमा त्यो हेरेको थिएँ, राम्रो लाग्छ उहाँ।
त्यो राम्रो लाग्छ। ओके, तपाईँको पनि सोख भोलि गएर मोडल बन्ने हो?
हजुर, त्यो उमा पछितिर गर्ने सोच छ।
बहिनीले गाउने, बहिनीको गीतमा तपाईँ मोडल गर्ने भयो।
विशेष अब बढी प्रायोरिटी त बहिनीलाई दिने होइन, अनि पछितिर अब हल्का फुल्का त्यसमा केही मोडलिङ करियरमै भइगयो भने त अब बहिनीको मात्रै गर्नुपर्छ भन्ने त छैन नि त।
काठमाडौँ आउनुभएको छ, गीत त पक्कै गाउनुहुन्छ अडिसनमा, के अरे मतलब कन्सर्टमा होइन, अरू विभिन्न इन्टरभ्युजहरू पनि होला, त्यसबाहेक के छ त यहाँ विशेष, मतलब यसपालि घुम्ने अथवा केही गर्ने प्लान केही छ?
अब अहिले आएको छ, एक्चुअली छैन प्लान। अब भोलि कन्सर्ट हुन्छ, त्यो पछि फेरि रिटर्न ब्याक भएर सर्लाहीतिर होला सायद। अब यही कन्सर्टमै बिजी, त्यस्तो अब घुम्ने टाइमै भएन, छैन।
लाइफ परिवर्तन भयो कि भन्ने अनुभव भइरहेछ?
हजुर, हल्का डिफ्रेन्ट केही भनौँ।
केही डिफ्रेन्ट महसुस भइरहेछ?
हजुर।
पक्का पनि डिफ्रेन्ट त केही महसुस हुनै परिहाल्यो, यत्रो चर्चा छ होइन। हामी लगभग अन्त्य अन्त्यमा छौँ होइन। काठमाडौँको यात्रा जे होस् सुखमय भयो, राम्रोसँग आउनु भएको छ, फ्युचर पक्कै पनि राम्रो छ तपाईँको। अन्त्यमा के भन्नुहुन्छ र एउटा गीत चाहिँ सुनाउनुहोस् न।
चाहना मेरो सपना मेरो तिम्रो नै बानी जिउने, हरेक कदममा हरेक जन्ममा तिम्रो नै खुसी सजाउने, बचपनदेखिको छायालाई मेरो चोखो मायालाई कहिले तिमीले बुझेनौ, सपना सबै टुटे नि दैव पनि रुठे नि, भावेको यो लेखालाई कसले मेट्न सक्छ र।
एकदमै राम्रोसँग।
हजुर,
तपाईँले फोन चाहिँ बोक्नुहुन्न हो?
हजुर।
किन यो राज चाहिँ हामीलाई जान्नु मन लाग्यो।
अब यस्तो आफ्नो पर्सनल त फ्यामिलीदेखि नै एलाउड छैन भनौँ, अनि आफूलाई पनि त्यस्तो होइन पर्सनल बोक्नु त्यस्तो इन्ट्रेस्ट छैन, अझ एज नै भएको छैन, भल्लै त 9 अब 10 एसई दिने, त्यही भएर अहिले स्टडी गर्दैछु, सो that छैन अहिले।
आफ्टर 10 चाहिँ बोक्नुहुन्छ
हजुर, आफ्टर 10।
कि यो प्रोग्राम सकिएपछि बोक्नुहुन्छ फोन? मतलब कन्सर्ट जुन के अरे जुन आइडल छ यो सकिएपछि।
हजुर, हेरौँ, let's see के हुन्छ।
कति एज ग्याप तपाईँहरूको डिफ्रेन्ट चाहिँ कति छ उमेर?
हाम्रो 4 वर्ष।
4 वर्ष है।
हजुर,
ओके, भनेपछि सानो छँदाखेरि फाइट चाहिँ कति गर्नुहुन्थ्यो?
सानो हुँदा होइन, फाइट त अहिले पनि गर्छौँ हामी, लास्टै झगडा खेल्छौँ, तर अब त्यही झगडामै माया छ होइन।
अहिले पनि फाइट गर्नुहुन्छ? के मन पर्दैन दाइको तपाईँ?
के भन्नु अब त्यसो होइन, अब केही चिजले अब उहाँले होइन यो लेख्थ्यो यस्तो भने पनि अब म फेरि नमान्ने, आफै गर्नु सक्नु न भनेर भन्ने, अनि उसलाई त्यो बानी मन पर्दैन। अनि त्यस्तो सिरियसलीवाला झगडा भन्दा पनि होइन, अब मजाक मजाकमा त्यस्तो भइरहेको त्यही नै हो।
के के मनपर्छ बहिनीको बानी, के के मन पर्दैन थोरैमा?
अब लाइक उसको बानी त होइन, अब बहिनी हो, अब जति झगडा खेले पनि बानी त सबै मन परिहाल्छ होइन, त्यो अटोमेटिकली मनपर्छ। तर कतिखेर कतिखेर फेरि कस्तो रिस उठाउँछ भनेपछि लाइक हुन्छ नि, मलाई जे कुरा मन पर्दैन नि नगर भन्नुपर्छ नि त्यही कुरा गरिदिने क्या, अनि एकदम रिस उठ्छ त्यतिखेर।
आफूभन्दा सानो मान्छे त्यो सबैतिर सबैको त्यस्तो हुन्छ होला होइन। दाइको चाहिँ के मन पर्दैन, तपाईँले के मनपर्छ?
दाइको हेबिट त अब के सबै मनपर्छ भनौँ।
गाली गरेको नि मनपर्छ।
नाइ, मन पर्दैन त्यो चाहिँ।
पक्कै पनि एकदमै होइन, काठमाडौँ आउनु भएको छ, तपाईँका बाँकी सपनाहरू पुरा होस् र विशेष त होइन रिसेन्टली हुने जुन कन्सर्ट छ त्यो चाहिँ एकदमै बेटर पर्फर्म होस्। तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो स्क्रिनमा दर्शकहरूसँग कुराकानी सँगसँगै विशाखाजीले गीत सुनाउनु भयो, धन्यवाद। के भन्नुहुन्छ अन्त्यमा दर्शकहरूलाई?
हजुर, सम्पूर्ण इनसाइडर मिडिया हेरेर बस्नुहुने दर्शकहरूमा म विशाखा शाहीको नमस्ते। र मलाई अब अहिले अब फाइनल वैशाख 12 गते रहेको छ र वैशाख 12 गतेसम्म नै भोटिङ लाइन अन छ। अहिलेदेखि नै भोटिङ लाइन अन भइसकेको छ। सो हजुरको एउटा भोट भयो भने मलाई गरिदिनु होला भन्न चाहन्छु। र मलाई भोट गर्नको लागि फर्मेट छ, आफ्नो मोबाइलको मेसेज बक्समा गएर NG capital NGI space BS 16 type गरेर 33001मा सेन्ड गर्न सक्नुहुन्छ। सो मलाई प्लिज भोट गर्नुहोला भन्न चाहन्छु।
के भन्ने तपाईँको के छ त बहिनीकोबाट, मतलब बहिनीको लागि दर्शकहरूलाई के भन्नुहुन्छ?
बहिनीको लागि पनि त्यही हो, मैले पनि भन्ने भोट अपिल नै हो होइन, जति सक्दोसम्म भोट गरिदिनुहोस् होइन। अनि त्यही हो, उसलाई अब लाइक यो गोल्डन आइडल नै विनरै गराइदिनुहोस् होइन। अब यही फिल्डमा लाइक त्यही हो, भोट गरिदिनुहोस्।
हस् त, thank you very much.
हस्, thank you.
Thank you.